ल, अब स्टार्ट गरौँ ल। स्क्रिन देखिरहेछ मेरो?
देखिरहेछ सर।
ल। हिजो हामीले के के पढ्यौँ? कसैले याद छ हिजो हामीले के पढ्यौँ?
टोकन्सहरूको, त्यो एआईको टोकन्स।
कसैले भन्न सक्छ टोकन्स नेपाली ल्याङ्ग्वेजको लागि धेरै हुन्छ कि थोरै हुन्छ अनि इङ्ग्लिसको लागि धेरै हुन्छ कि थोरै हुन्छ, विथ रिजन्स?
नेपालीको लागि धेरै हुन्छ, इङ्ग्लिसको लागि थोरै हुन्छ।
रिजन के हो?
किनभने नेपाली ल्याङ्ग्वेज त्यो इन्टरनेसनली धेरै जस्तो युज होइन, इङ्ग्लिस चाहिँ इन्टरनेसनली सब कन्ट्रीहरूमा युज हुन्छ।
अनि टोकनको प्राइजिङ कसरी हुन्छ भन त?
त्यो चाहिँ बिर्से जस्तो लाग्यो मलाई।
कसलाई याद छ टोकनको प्राइजिङ कसरी हुन्छ भनेर? 12 क्लास मेमोरी त बढी हुन पर्ने त, 35 इयर्स पछि बल्ल घट्दै जान्छ त। हिजो पढेकै कन्टेक्स्ट है, कन्टेक्स्ट रट भयो है, तिमीहरूको कन्टेक्स्ट भएन यो। कसरी प्राइजिङ हुन्छ टोकनको प्राइस भन त मलाई। हामीले दिएको क्वेसनको प्राइजिङ र हाम्रो च्याट जिपिटीले दिएको रेस्पोन्सको प्राइजिङ एउटै हुन्छ कि फरक हुन्छ?
युजरको इनपुट र आउटपुट चाहिँ हुन्छ जस्तो लाग्थ्यो भनिरहेको छ कसले, सुजन कुमरले।
जोडेर हुन्छ। अनि हाम्रो प्राइजिङ बढी हुन्छ कि च्याट जिपिटीले दिएको रेस्पोन्सको प्राइजिङ बढी हुन्छ टोकनको?
च्याट जिपिटी दिएको रेस्पोन्सको बढी होला।
ल है त। अनि त्यसपछि हामीले कन्टेक्स्ट भन्ने पढ्यौँ होइन, कन्टेक्स्ट विन्डो भनेको के हो?
पढाएको थिएँ है।
हर्षित भन त।
हाम्रो अब कन्भर्सेसन भइरहेको बेलामा त्यो सिचुएसनलाई हेरेर त्यो कन्टेक्स्ट त्यही।
त्यो भनेको कन्टेक्स्ट भयो, कन्टेक्स्ट विन्डो भनेको?
त्यो चाहिँ बिर्सिनु।
ललिताले भन, कन्टेक्स्ट विन्डो भनेको के हो? थाहा छैन कसैलाई? कन्टेक्स्ट विन्डो भनेको एकचोटिमा कतिवटा टोकनहरू हेर्न पाउँछ च्याट जिपिटीले अथवा क्लडले एट वान टाइम होइन, रेस्पोन्स निकाल्ने बेलामा कतिसम्मको मेमोरी जस्तो कि एज अ मेमोरी कति चिज कतिसम्मको टोकनलाई हेर्न पाउँछ भन्ने हो। 200K token भनेर भन्यो भने 200K एउटा जति कन्टेक्स्ट, त्यति ठुलो एउटा बुक जति अथवा होइन हाफ अफ the book, एउटा कोड बेस जति एक टाइममा रिजन गर्न सक्छ, हेर्न सक्छ कि होइन। तिमीहरूले क्वेसन सोद्धाखेरि कति चिज हेरेर चाहिँ त्यसले तिम्रो एन्सर दिन सक्छ भन्ने हो कि। एलएलएममा पहिलेदेखि मेमोरी त हुँदैन नि।
हुँदैन।
ल है त, अब मैले आजको सुरु गरेँ, मेरो स्क्रिन देखिरहेछ?
देखिरहेको छ सर।
अनि तिमीहरूले एसाइनमेन्ट गर्दै राख ल।
हस् सर, गरिरहेछौँ।
ल, आज चाहिँ हामीले के पढ्छौँ भन्दाखेरि टेम्परेचर है। टेम्परेचर भनेको के हो, अनि टेम्परेचर लो भयो भने एलएलएमको आउटपुट कस्तो हुन्छ, टेम्परेचर हाई भयो भने एलएलएमको आउटपुट कस्तो हुन्छ, अनि कस्तो बेलामा टेम्परेचर लो गराएर एन्सर निकाल्ने, कस्तो सिचुएसनमा चाहिँ टेम्परेचर हामीले हाई सेट गर्छौँ है त। अनि हाम्रो यो स्याम्पलिङ भनेको जस्तै तिमीहरूलाई थाहा नै छ, यो हाम्रो के भन्छ च्याट जिपिटीको एन्सर जति बेला पनि एउटै हुँदैन होइन, एउटै क्वेसनको लागि पनि। अनि त्यो कसरी फरक फरक आइरहेछ होइन, त्यो प्रोभाबिलिटीले भित्रभित्रै कसरी काम गरिरहेछ, वर्डहरू कसरी स्याम्पल हुन्छ, अनि त्यसको बारेमा है त। यो टप के र टप पी भनेको स्याम्पलिङ कसरी काम गर्छ भनेर हेर्छौँ। अनि हामीले गुगल कोल्याबमा एउटा डेमो गर्छौँ। तिमीहरूलाई मैले हिजो गुगल कोल्याब यसो हेरेर आएँ भनेर भन्थेँ, कतिजनाले हेऱ्यौ?
बिर्सेँ सर।
बिर्से होइन, आज त्यो गर्नुपर्छ एट the and है। सबैले एउटा एउटा ट्याबमा रेडी पारेर राख त गुगल कोल्याब भनेर।
हुन्छ।
अब मोबाइल छ भने, मोबाइल युजर छौ भने पनि मोबाइलमा पनि मिल्छ है।
मोबाइलमा पनि क्रोममा एउटा ट्याब खोलेर गुगल कोल्याब भनेर गर त सबैले है त। यो गर्दै गर है, ब्याकग्राउन्डमा म पढाउन थाल्छु, ठिक छ नि? ल, टेम्परेचर भनेको के हो भन्ने बुझौँ है त पहिला। सपोज मैले तिमीहरूलाई 12 इन्टु 12 भनेको कति हो भनेर सोधेँ होइन, 12 टाइम्स 12 कति हुन्छ भनेर सोधेँ भने तिमीहरू यसमा क्रिएटिभ हुनपर्ने केही जरुरी छ? यो क्वेसनको लागि तिमीहरू क्रिएटिभ हुनुपर्छ?
पर्दैन।
किन पर्दैन होला त? 12 टाइम्स 12को
मल्टिप्लिकेसन।
मल्टिप्लिकेसन हो, यसको एन्सर सधैँ एउटै हुन्छ होइन? सो जसको एन्सर फिक्स छ होइन, जसको एन्सर पहिल्यैदेखि थाहा, डिटर्मिनिस्टिक यही हुन्छ भन्ने थाहा छ, त्यस्तो कुरामा चाहिँ हामी क्रिएटिभ भइराख्नु पर्दैन। तर सिचुएसनहरू यस्तो पनि हुन्छ जहाँ हामी क्रिएटिभ हुनुपर्छ। जस्तै 12 टाइम्स 12 सोध्यो भने एन्सर जहिले पनि 144 हुन्छ। तिमी क्रिएटिभ भएर चाहिँ ओ मैले त खतरा एन्सर भन्छु, 145 भनिदिन्छु भन्यो भने चाहिँ तिमीहरू रङ भयो क्या। अनि अरू एन्सरले यसमा काम गर्दैन। त्यही भएर क्रिएटिभिटी युज गर्नु भनेको यो क्वेसनको लागि मूर्खता हो है। त्यही भएर तिमीहरूलाई म त क्रिएटिभ हुन्छु, टेबल याद गर्दैन भनेर हुँदैन, टेबल थाहा हुनुपर्छ। अनि तिमीहरूलाई सपोज मैले एउटा क्वेसन दिएँ चाहिँ, give me an idea for business you could start with rupees 50,000 in Butwal भनेर सोधेँ अरे। बुटवलमा मैले 50,000 मसँग केही छ पैसा छ भने चाहिँ 50,000मा कस्तो कस्तो खालको बिजनेस मैले खोल्न सक्छु भन्ने तिमीहरूलाई यदि जान्नु मन लाग्यो अनि च्याट जिपिटीलाई सोध्नु मन लाग्यो भने यो क्वेसनको लागि तिमीहरूले च्याट जिपिटीको रेस्पोन्स एकदमै क्रिएटिभ भएको प्रिफर गर्न चाहन्छौ कि एकदमै जति बेला पनि एउटै एन्सर हुने जस्तो खोज्छौ?
क्रिएटिभ।
किन?
किनभने अब त्यो बिजनेसको लागि क्रिएटिभिटी आवश्यकता पर्छ।
यस्तो खालको सिचुएसनहरू होइन, जहाँ चाहिँ एकदमै तिमीहरूले कसलाई केही भन्नु छ? छैन नि है। सपोज तिमीहरूलाई त्यही त, तिमीहरू यस्तो टास्क जसमा चाहिँ तिमीहरूलाई धेरै एक्सप्लोर गर्न चाहन्छ होइन, तिमीहरूलाई एक्सप्लोर गर्न पर्यो कुनै टपिक, तिमीहरूलाई पढ्ने बेलामा नि डिफ्रेन्ट डिफ्रेन्ट एउटै क्वेसनलाई डिफ्रेन्ट डिफ्रेन्ट वेजमा च्याट जिपिटीले बुझाइदिन पर्यो तिमीहरूलाई भने चाहिँ, अनि त्यस्तो कन्डिसनमा तिमीहरूले सर डिटर्मिनिस्टिक एन्सर हुँदैन, यसको चाहिँ एकदमै क्रिएटिभ भएको राम्रो चाहन्छौ कि यस्तो क्वेसनको लागि। सो टेम्परेचर भनेको के रहेछ भनेर अब मैले भन्छु एकछिनमा। त्यही भएर यो क्वेसनको लागि चाहिँ के हुन्छ भन्दा धेरैवटा क्वेसन यसको भ्यालिड हुनसक्छ। अघि नै 144 भने जस्तो यसो ग्राउन्ड ट्रुथ यही नै ट्रुथ हो भन्ने चाहिँ छैन। सपोज एलएलएमले एउटा सानो टी स्टल खोल भनेर भनेको पनि सही हुनसक्छ, 50,000मा टी स्टल पनि खोल्न मिल्छ। होम ट्युसन जस्तो केही गर भनेर भन्यो भने त्यो पनि राइट एन्सर हो होइन, त्यसलाई पनि रङ भन्नु मिल्दैन। अनि सोसियल मिडिया म्यानेजमेन्ट गर्दै भनेर भन्यो भने चाहिँ त्यो पनि एउटा भ्यालिड एन्सर हो, त्यसको पनि यो पनि रङ हो भन्न मिल्दैन। त्यही भएर जुन पनि क्वेसन जसको चाहिँ एकदमै यही नै एन्सर हो भन्ने होइन, जसमा चाहिँ धेरै एक्सप्लोर गरेको राम्रो होइन, धेरै आइडियाज ब्रेन स्ट्रम गरेको राम्रो भने चाहिँ त्यस्तोमा क्रिएटिभिटी चाहिन्छ हामीलाई। सो यहाँ पनि त्यही भनेको छ, all of these answers are correct, creativity is right here. यो सिचुएसनमा चाहिँ हामीलाई क्रिएटिभिटी चाहिन्छ है। अनि if LLM give only one answer to this, we might not use it के। यस्तो क्वेसनको लागि पनि च्याट जिपिटीले सधैँ एउटै एन्सर दियो होइन, टी स्टल मात्र खोल भनेर जहिले पनि एन्सर दियो भने चाहिँ तिमीहरूले अब नेक्स्ट टाइमबाट च्याट जिपिटी युज गर्नै छोड्थ्यो होला के। च्याट जिपिटी अहिलेसम्म तिमीहरूले किन युज गरिरहेको छ भन्दा एकदमै क्रिएटिभ छ नि त, तिमीहरूको रेगुलर टकको लागि पनि छ होइन। आज जे बोल्यो भोलि पनि उस्तै नबोल्न सक्छ, फरक एन्सर दिन सक्छ, तिम्रो होइन मुड अनुसारको एन्सर दिन सक्छ। तिमीहरूलाई जति बेला पनि एउटै भनेको रोबोट जस्तो फिल गराउँदैन क्या च्याट जिपिटीले। त्यो भनेको चाहिँ के हो, सबै क्रिएटिभिटी हो। अब क्रिएटिभिटीलाई ह्यान्डल एउटा धेरै तरिकाले गर्न सकिन्छ। त्यहाँ one of the method is temperature है। टेम्परेचर सेट गरेर चाहिँ हामीले च्याट जिपिटी, क्लड अथवा अरू अरू लामा भन्ने पनि मोडल छ है, लामा, मिस्ट्रल, यिनी ओपन सोर्स मोडल हो। यिनीहरूको रेस्पोन्सलाई हामीले स्टिर गर्न मिल्छ कि चेन्ज गर्न मिल्छ, कति क्रिएटिभ बनाउने र कतिको डिटर्मिनिस्टिक बनाउने भनेर आफूले चेन्ज गर्न मिल्छ। अनि temperature is a way to tell तिमीहरूलाई यदि राइट एन्सर चाहिएछ कि क्रिएटिभ एन्सर चाहिएछ भन्ने यो दुइटाको बिचमा हुन्छ। अनि टेम्परेचरको भ्यालु जेनरली 0देखि 1 हुन्छ।
टेम्परेचर बढी भयो भने ऱ्यान्डमनेस बढी हुन्छ कि हुँदैन? फिजिक्स पढेको स्टुडेन्ट्स भन त, टेम्परेचर र ऱ्यान्डमनेसको रिलेसन कस्तो हुन्छ? कसैलाई थाहा छ?
होइन।
छैन, होइन? ल, टेम्परेचर बढ्यो भने के हुन्छ?
डिरेक्टली।
तिमीहरूको मोलिक्युल्सहरू तिमीहरूले पढ्यो होला, सुरुमा मोलिक्युल्सहरूको धेरै मोसन हुँदैन है। अनि जब तिमीहरूले टेम्परेचर बढाउँदै जान्छौ, यो मोलिक्युल एउटै ठाउँमा रहँदैन क्या, एकदमै टाढा टाढा जाने, होइन? यसको डिटर्मिनिस्टिक हुन्न क्या। यसको मोसन चाहिँ घरि यहाँ हुनसक्छ, घरि यहाँ हुनसक्छ। तर थोरै टेम्परेचर भयो भने यति एरियासम्म मात्रै मोसन गर्थ्यो होला। तिमीहरूले टेम्परेचर बढायो भने मोसन अब यति ठुलो एरियासम्म गर्छ क्या तिमीलाई। त्यही भएर त कुनै पनि चिज तिमीले ततायौ भने, यताको साइडबाट तताउन सुरु गर्यो भने सुरुमा के हुन्छ? लो टेम्परेचरमा यति भाग मात्रै तात्ला। तर तिमीले टेम्परेचर एकदमै इन्क्रिज गर्यो भने यो मोसन यहाँसम्म पुग्छ कि यति लास्टसम्म। तिमीलाई यताको एन्डमा हात राख्यो भने पनि यता पनि पोल्छ है। त्यही भएर यसमा पनि टेम्परेचरको के रिलेसन छ भन्दा, टेम्परेचर जिरो भनेको एलएलएमलाई धेरै ऱ्यान्डम नबनाएको, ऱ्यान्डम नबनाउने भनेको डिटर्मिनिस्टिक बनाउने। अनि डिटर्मिनिस्टिक भनेको के हो? सधैँ एउटै एन्सर भन्नुको मतलब धेरै एक्सप्लोर गर्दैन, एक्सप्लोर कम हुन्छ टेम्परेचर जिरो भएको बेलामा। अनि टेम्परेचर तिमीले वानतिर सेट गर्यौ भने के भयो? अब एलएलएम एकदमै ऱ्यान्डम रेस्पोन्स भयो। अब के नेक्स्ट एन्सर यसले के दिन्छ भन्ने चाहिँ तिमीलाई थाहा हुन्न। एकदमै क्रिएटिभ क्रिएटिभ टाइपको एन्सर दिने भयो। सो जिरोदेखि वानतिर चेन्ज गर्दै जानु भनेको डिटर्मिनिस्टिकबाट प्रोभाबिलिस्टिक बनाएको। बुझ्यौ नि, होइन? यत्तिको बुझिन्छ?
बुझिन्छ।
ल, अब सपोज है, अब अलि इन्टरनल वर्किङमा जाऊँ। अब एलएलएमले भित्र भित्रै अन्डर the hood कसरी काम हुन्छ भने मैले बाहिर बाहिरबाट सर्फेसली भन्थेँ, होइन? अब भित्रभित्र टेम्परेचरले कसरी काम हुन्छ भन्दाखेरि चाहिँ तिमीहरूलाई सपोज एउटा चियाको सप खोल्नु मन लाग्यो अरे न्यु रोडमा। ए होइन होइन, तिमीहरू चाहिँ चियाको सपमा गएर, होइन, चिया बेच्ने सपमा गयो अरे न्यु रोडमा। अब तिमीहरूलाई यतिवटा अप्सन्स हुन्छ, धेरै अप्सन्स हुनसक्छ मेनुमा, तर मैले यति राखेँ है। मसला चाय, black tea, lemon tea, cold coffee, होइन, अनि लस्सी भयो है। अनि तिमीहरूलाई मैले एउटा प्रोभाबिलिटी एसाइन गरेर तिमीहरूलाई मनपर्ने अनुसार भनेर भन्यो भने चाहिँ तिमीहरूले यसरी प्रोभाबिलिटी एसाइन गरिदियो अरे। मसला चाय तिमीहरूलाई धेरै मन पर्थ्यो, त्यही भएर 60% जति मसला चायलाई राखिदियो। अनि ब्ल्याक टीलाई चाहिँ तिमीहरूले 20% राखिदियो, लेमन टीलाई 10% राखिदियो, कोल्ड कफीलाई 7% अनि लस्सीलाई चाहिँ 3% राखिदियो अरे है। यो मान्छे अनुसार फरक पर्न सक्छ। ल, अनि चाहिँ तिमीले टेम्परेचर जिरो अब सेट गर्यौ अरे है। अब टेम्परेचर जिरो सेट गर्नु भनेको मतलब तिमी त्यो सपमा गयौ भने जहिले पनि मसला चाय नै खान्छौ भनेको। टेम्परेचर जिरो भनेको सधैँ एउटै एन्सर भन्थेँ नि मैले, डिटर्मिनिस्टिक हुन्छ भन्थेँ नि। अब यहाँभरिमा जसको धेरै प्रोभाबिलिटी छ, त्यही नै छान्छौ क्या तिमीले। अब त्यहाँ गयो भने तिमीले खाने के हुन्छ? मसला चाय खान्छौ टेम्परेचर जिरो भएको बेलामा। अब टेम्परेचर 0.5तिर छ भने चाहिँ तिमीले मसला चाय मात्रै होइन, हल्का दुई तिनवटा एक्सप्लोर गर्छौ। अब घरि कहिले कहिले जाँदाखेरि मसला चाय खान्छौ होला, कहिले जाँदा ब्ल्याक टी खान्छौ, कहिले जाँदा लेमन टी खान्छौ अरे। अनि टेम्परेचर एकदमै वान गरायो भने मलाई थाहा छैन, अब तिमीले जे पनि खान सक्छौ त्यहाँ गएर, मैले त गेसै गर्न सक्दैन। अब तिमीले मसला चाय पनि खान सक्यौ, कहिल्यै नखाने लस्सी पनि खान सक्यौ, अनि कोल्ड कफी पनि एकदमै थोरै खान्थ्यौ अरू बेलामा, तिमीले त्यो कोल्ड कफी पनि खान सक्यौ। त्यही भएर मैले पहिल्यै तिमीहरूले गेस गर्न सकेन है त। टेम्परेचर वान भएको बेलामा सबैको चान्स पाउँछ, सबैले चान्स पाउने भयो। सो यहाँ मैले के लेखेको छ भन्दा, अब टेम्परेचर जिरो भएको बेलामा एकदमै प्रेडिक्टेबल आउटपुट भयो, you get the masala chai every single time, होइन? अनि टेम्परेचर 0.5 गर्दाखेरि के भयो? अब हल्का भेरिएसन आउनु थाल्यो। मोस्टली धेरै जस्तो मसला चाय खान्छौ, तर समटाइम्स ब्ल्याक टी र लस्सी पनि खान सक्छौ भने, ए समटाइम्स ब्ल्याक टी पनि खान सक्छौ भने है। अनि थर्ड, टेम्परेचर वान गरायो भने चाहिँ के भयो भन्दा, लस्सी जसको एकदमै थोरै प्रोभाबिलिटी थियो त्यो पनि खान सक्छौ, एन्ड कोल्ड कफी पनि एकदमै रियलिस्टिक चिज हुनसक्छ त्यो बेलामा चाहिँ है। अब यो मैले तिमीहरूलाई आफै सेट गर भनेर भने होइन, र तिमीहरूलाई थाहा नै छ एलएलएमले कसरी काम गर्छ भन्दाखेरि चाहिँ तिमीहरूले सपोज केही क्वेसन सोध्यौ भने "In New Road I want to drink" भनेर सोध्यौ भने चाहिँ अब एलएलएमले अब नेक्स्ट के भन्ने भन्ने चिजहरूमा चाहिँ प्रोभाबिलिटी आफै भित्रभित्रै एसाइन गरे हुन्छ, होइन, अहिलेसम्म सिके अनुसार चाहिँ। अनि त्यसले नेक्स्ट वर्ड चाहिँ यो यो प्रोबेबल थियो अरे है, त्यसपछि फिल इन the blanks गर्दाखेरि चाहिँ यो ब्ल्याङ्कमा आउने चान्सहरू यति यति एउटा वर्डको छ होइन, एलएलएमको अनुसार। मैले हिजो तिमीहरूलाई एउटा डेमोन्स्ट्रेसन देखाएको थिएँ नि, प्रोभाबिलिटी कसरी प्रोभाबिलिटी एसाइन भएको देखाएको थिएँ नि होइन, यस्तै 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 थियो नि त्यो। अब चाहिँ एलएलएमले भित्रभित्र डिसाइड गर्यो, मसला चायलाई मैले 60%, ब्ल्याक टी लाई 20%, lemon tea, cold coffee, lassi भनेर होइन। अब यो केसमा तिम्रो एलएलएमको भित्रतिर तिमीले टेम्परेचर जिरो गराएको थियौ भने चाहिँ के हुने भयो? त्यो मैले भने जस्तै मसला चाय जतिखेर पनि तिम्रो रेस्पोन्समा मसला चाय आउँछ। अनि के भन्छ अरे, त्यसपछि ब्ल्याक टी चाहिँ त्यो टेम्परेचर जिरो भएको बेलामा आउँदैन है। यो टेम्परेचर जिरो गराउनु भनेको के हो भन्दा तिमीहरूलाई सिम्पली के हो भन्दाखेरि चाहिँ यस्तो हुन्छ क्या। सुरुमा तिमीले टेम्परेचरहरू केही पनि सेट गरेनौ भने भित्रभित्रै पनि यही प्रोभाबिलिटी हुने नै हो। जस्तै मसला चाय, ब्ल्याक, लेमन, कोल्ड, लस्सी होइन। अघि यहाँ कति थियो? 60% थियो, 20% थियो होइन, अनि 10% थियो, 7 र 3% होइन, 7 र 3% थियो होइन। नर्मल्ली पनि यति यति त थियो, तर तिमीले टेम्परेचर जिरो गराएपछि के हुन्छ भन्दा अब यो प्रोभाबिलिटी छ नि झन् सार्प हुन्छ के, जसको ठुलो भ्यालु थियो त्यो अझै धेरै हुँदै जान्छ, जसको सानो भ्यालु थियो त्यो अझै सप्रेस हुँदै जान्छ। भन्नुको मतलब जुन मसला चायले नर्मल्ली 60% चान्स पाएको थियो त्यसको तिमीले प्रोभाबिलिटी बढाएर 80% गराइदिन्छौ, र जसको पहिल्यैदेखि कम प्रोभाबिलिटी थियो त्यसलाई अझै सप्रेस गराएर अझै कम गराइदिन्छ, तिनीहरूको आउने चान्स अझै कम गराइदिन्छौ क्या। जस्तै ब्ल्याक टीको पहिला 20 थियो भने अब घटेर 15 भयो, लेमन टीको 10%बाट 3.5% भयो, अनि कोल्ड कफीको 7बाट 1 भयो, लस्सीको के भयो 3बाट 0.5 भयो, तर मसला चायको के भयो 60%बाट 80% भयो होइन। अब टोटल जोड्ने बेलामा यसको पनि 100% हुन्छ, यो पहिलाको पनि 100% हुन्छ, तर डिफ्रेन्स यहाँ कहाँ भयो त भन्दाखेरि एउटा कुनै पनि प्रोभाबिलिटीलाई तिमीले अझै सार्प बनाइदियौ, धेरैको अझै आउने चान्स बढाइदियौ, त्यही भन्न खोजेको। Increases or sharpens the one which is already higher होइन। यो केसमा के भयो त, पहिला तिमीले नर्मल्ली ब्ल्याक टी घरि ब्ल्याक टी घरि मसला चाय आउँथ्यो भने अब त फिक्स नै भयो क्या। अब 80% यत्रो धेरै प्रोभाबिलिटी तिमीले मसला चायमा एसाइन गरिदियो क्या, धेरै जस्तो टाइम त अब मसला चाय नै हुन्छ, डिटर्मिनिस्टिक भयो एकदमै टेम्परेचर जिरो बनायो भने चाहिँ। अब सपोज तिमीले टेम्परेचर बढाउँदै बढाउँदै गयो होइन, टेम्परेचर अब तिमीले 1को नजिकतिर सेट गर्यो भने अब के हुन्छ भन्दा अघि जसको प्रोभाबिलिटी बढी थियो नि अब लगभग सबैको प्रोभाबिलिटी इक्वल इक्वल जस्तो बनाउन खोज्छ टेम्परेचर 1 बनाउँदाखेरि। अब 60%बाट घटाएर 29%मा ल्याइदियो मसला चायको, अनि ब्ल्याक टीको, लेमनको होइन, अनि कोल्ड कफी, अनि तिनीहरूको पनि अघि हेर त यसको 1% हो कि 2% ए 3% थियो, यसको पनि बढाएर 9% बनाइदिएछ, यसको 15 बनाइदिएछ, 20 20 लगभग हेऱ्यौ भने सबैको लगभग उस्तै उस्तै खालको रेन्जमा छ होइन, 10देखि 20 30सम्मको रेन्जमा छ। यसमा चाहिँ हामीले भन्न सक्दैन अब कुन सिलेक्ट गर्छ नेक्स्ट वर्ड भनेर भन्न सक्दैन होइन। यसमा यसको पनि चान्स छ, यसको पनि चान्स छ, यसको पनि चान्स छ सिलेक्ट हुने। त्यही भएर चाहिँ तिमीहरूले टेम्परेचर बढाउनु भनेको के रहेछ भन्दा एउटा कुनै पनि सार्पवाला प्रोभाबिलिटीलाई तिमीहरूले फ्ल्याट फ्ल्याट जस्तो बनाउन खोजेको, युनिफर्म प्रोभाबिलिटी बनाउन खोजेको। एउटा कुनैको चान्स एकदमै धेरै पाउँथ्यो भने अहिले सबैको चान्स बढाइदिन खोजेको तिमीहरूले प्रोभाबिलिटी बढाएर है। टेम्परेचर 1 सेट गर्नु भनेको अब ऱ्यान्डम भयो नि, अनि ऱ्यान्डम हुन्छ भन्थ्यो नि, अब जसको पनि सिलेक्ट हुने चान्स भएपछि चाहिँ यसलाई ऱ्यान्डम भन्न मिल्यो। Give other words a chance to be selected by increasing their probability भने। यहाँसम्म बुझ्छ टेम्परेचर 0 र 1 सेट गर्यो भने कसरी डिफ्रेन्स हुने रहेछ, प्रोभाबिलिटी कसरी चेन्ज गरिदिँदो रहेछ भनेर?
बुझ्छ बुझ्छ।
ल अब चाहिँ हजुर।
सर सुन्नुहोस् न। त्यो टेम्परेचर जेरोमा सेट गर्दाखेरि 50% राखेको छ भने चाहिँ त्यो 50%ै रह
नै टेम्परेचर 0 भनेको सार्प बनाउने, जसको धेरै प्रोभाबिलिटी थियो त्यसको अझै धेरै प्रोभाबिलिटी हुन्छ। जस्तै मैले यहाँ 60बाट चाहिँ नर्मल्ली तिम्रो टेम्परेचर केही पनि पठाएन भने त्यसको ओभरअल त्यसले ट्रेनिङबाट जस्तो सिकेको थियो त्यही अनुसार प्रोभाबिलिटी एसाइन गर्न सिकेको हुन्छ होइन। तर तिमीले आफै एक्सप्लिसिटली बाहिरबाट टेम्परेचर 0 गराएर रेस्पोन्स निकाल भनेर भनिदियो भने चाहिँ जसको धेरै चान्स थियो नि, यो मसला चाहेको चान्स धेरै थियो नि प्रोभाबिलिटी नर्मल्ली, अनि त्यसको अझै इन्क्रिज गरेर 80% बनाइदियो कि धेरै आउनेको अझै धेरै चान्स बढाइदियो। बुझ्यौ?
टेम्परेचर चाहिँ कसरी सेट गर्ने?
अहिले सिकाउँछु मैले टेम्परेचर कसरी सेट गर्ने भनेर कोडमा है।
हस्।
यहाँसम्म बुझिन्छ नि?
बुझिन्छ।
ल, अब चाहिँ टप के सिलेक्सन र टप पी सिलेक्सनमा जाऊँ है। टप पी र टप के भनेको त्यही टेम्परेचरसँगै हामीले दुईवटा प्यारामिटरसँग खेलाउँछौँ कि त। टेम्परेचर पनि सेट गर्नुपर्छ, टप के पनि सिलेक्ट गर्ने है। अनि टेम्परेचर पनि टप पी पनि सँगै सँगै सिलेक्ट गर्न सिक्ने हो, हिट एन्ड ट्रायल गर्ने, कुनबाट चाहिँ राम्रो रेस्पोन्स आउँछ भनेर। अनि टप के चाहिँ के गर्छ भन्दाखेरि, जस्तै अब हेर, अब टप के भनेको के को भ्यालु हामीले सेट गर्नु मिल्छ, अनि टेम्परेचरको भ्यालु सेट गरे जस्तो अब हामीले के को भ्यालु सेट गर्छौँ। के को भ्यालु 3 भन्नुको मतलब अघि नै हेर, अब the sky is पछि धेरै भोकेबुलेरीहरू, टोटल भोकेबुलेरीमा सबैलाई एउटा न एउटा प्रोबेबिलिटी एसाइन गरिदिने हो नि त। तर के इक्वल टु 3 गऱ्यो भने चाहिँ यति सबैबाट तिनवटा मात्र सिलेक्ट हुन्छ के। भन्नुको मतलब जस्तै ब्लूको धेरै छ अनि क्लाउडीको त्यसपछिको सेकेन्ड हाइएस्ट छ, ग्रे छ नि। अब यतिवटा वर्डलाई त हेर्दै हेर्दैन, यो कहिले पनि जेनेरेट गर्दैन। के इक्वल टु 3 सेट गर्यो भने चाहिँ यति तिनवटा वर्डलाई त कहिले पनि यिनीहरूको चान्स 5% भयो भने कहिले पनि आउँदैन। जहिले पनि यही थ्रीवटा वर्डमा चाहिँ के एन्सर आउँछ भन्ने चाहिँ यिनी तिनवटा वर्डले डिसाइड गर्छ कि यिनी तिनवटा वर्डमध्ये एउटा वर्ड सिलेक्ट हुन्छ के इक्वल टु 3 गऱ्यो भने। अनि के इक्वल टु 1 गऱ्यो भने जसको धेरै प्रोभाबिलिटी छ त्यही मात्र सिलेक्ट हुने भयो। के इक्वल टु 2 गऱ्यो भने फर्स्ट र सेकेन्ड हाइएस्टमा कम्पिटिसन हुन्छ, यिनी दुइटा मध्ये जुन पनि सिलेक्ट हुनसक्छ। के इक्वल टु 3 गऱ्यो भने टप 3, त्यस्तै गर्दै गर्दै है। अब मैले तिमीहरूलाई एउटा क्वेसन सोध्छु, के इक्वल टु 1 ए के इक्वल टु 3 र के इक्वल टु 7मा कुन चाहिँ डिटर्मिनिस्टिक हो, कुन चाहिँ ऱ्यान्डम हो भन त। समृद्धिले भन त यसको एन्सर। थाहा छैन भने थाहा छैन भन है।
सर, 7 चाहिँ डिटर्मिनिस्टिक भएर अनि 3 चाहिँ ऱ्यान्डम होला।
किन?
किनभने 7को टेम्परेचर धेरै छ अनि।
नै, यो टेम्परेचरसँग मैले रिलेटेडै छैन के। के इक्वल टु 3 भनेको तिनवटा मात्र सिलेक्ट, तिनवटा मध्ये एउटाले चान्स पाउँछ भनेको, के इक्वल टु 7 भनेको सातवटा मध्ये एउटाले चान्स पाउँछ भनेको। अब त्यहाँमध्ये कुन चाहिँ डिटर्मिनिस्टिक भएर कुन चाहिँ डिटर्मिनिस्टिक भनेको बुझ्यौ नि होइन? एकदमै हामीलाई प्रेडिक्टेबल, कुन चाहिँ प्रेडिक्टेबल छ, कुन चाहिँ हामीले प्रेडिक्ट गर्न सक्दैन भनेको के।
के इक्वल्स टु 3 प्रेडिक्टेबल छ होला।
किन?
किनभने के इक्वल्स टु 3मा टप 3% मात्रै आउँछ होला, लाइक टपको थ्रीवटा।
टप 3, टप 3% चाहिँ होइन, टप 3 है। सो के हो भन्दाखेरि के को भ्यालु 1 भयो भने त्यही जसको धेरै प्रोभाबिलिटी छ त्यही मात्र सिलेक्ट हुन्छ भन्ने भयो, डिटर्मिनिस्टिक भयो के। एउटाको मात्र चान्स भएपछि त्यही मात्रै आउँछ भन्ने भयो नि त। के इक्वल टु 2 भनेको अलिकति ऱ्यान्डमनेस छ, इन दुईवटा मध्ये चाहिँ एउटा सिलेक्ट हुनसक्छ भनेको। अनि त्यही भएर मैले तिमीहरूलाई सोधे अनुसार के इक्वल टु 3मा तिनवटाले चान्स पाउँथ्यो होइन, तिनवटा मध्ये एउटा सिलेक्ट हुने चान्स पाउँथ्यो। के इक्वल टु 7मा सातवटा मध्ये एउटा सिलेक्ट हुने हो। भन्नुको मतलब कहाँनिर धेरै हामीले गेस गर्न गाह्रो हुन्छ र कहाँनिर धेरै गेस गर्न सजिलो हुन्छ भने त यहीँबाट थाहा हुन्छ त। तिनवटा मध्ये एउटा पर्छ भन्नेमा गेस गर्न सजिलो छ कि सातवटा मध्ये एउटा चुज गर भन्नुमा धेरै गाह्रो छ सिलेक्ट गर्नु भन त। के रहेछ यसको एन्सर?
हजुर?
के रहेछ यसको एन्सर? के को भ्यालु 3 डिटर्मिनिस्टिक रहेछ कि के इक्वल टु 1 ए के इक्वल टु 7 रहेछ डिटर्मिनिस्टिक?
के इक्वल्स टु 3।
ल ठिक छ है, त्यही हो। के को भ्यालु जति बढाउँदै गयो डिटर्मिनिस्टिकबाट के भन्छ अरे ऱ्यान्डमनेसतिर जाँदै जाने है। अब एक्ज्याक्टली कसरी काम गर्छ भन्ने बुझौँ। यसले यो टेम्परेचर सँगसँगै ट्युन गर्ने खालको प्यारामिटर हो है। सुरुमा के गर्छ भन्दाखेरि नर्मल्ली च्याट जिपिटीले सुरुमा आफ्नो आफूले जाने अनुसार के गर्यो, यो वाला प्रोभाबिलिटी एसाइन गरिदियो। अब यहाँनिरबाट तिमीहरूले टेम्परेचर पनि यहाँनिर सेट गर्यो होइन, के सँगसँगै टेम्परेचर पनि सेट गर्न खोज्यो भने सपोज टेम्परेचरको भ्यालु तिमीहरूले 0को नजिकतिर राखिदियो अरे, टेम्परेचरको भ्यालु 0.5 सेट गरिदियो अरे होइन, अनि के को भ्यालु चाहिँ 3 सेट गरिदियो अरे है। अब यो वाला कन्डिसनमा कसरी काम गर्छ भन्ने हेरौँ कि टेम्परेचरको भ्यालु 0.5 ए 0.5 होइन 0.3 गरौँ न, 0को नजिकतिर, भन्नुको मतलब डिटर्मिनिस्टिकतिर। अब अब टेम्परेचरको भ्यालु कम छ भन्नुको मतलब अब यिनीहरूको प्रोभाबिलिटी बढाइदिने भयो। जसको धेरै प्रोभाबिलिटी छ, त्यसको अझै इन्क्रिज गरिदिने भयो। सुरुमा 60%को चान्स अझै बढेर 75 हुने भयो। अनि हाम्रो यो के भन्छ, 20%, 20%। अब यो बाहेक यो त अलिक सानो छ नि त, 20 भनेको धेरै डिफ्रेन्स छ। अनि सानो भ्यालुको अझै सानो हुँदै गयो, 10को अझै सानो भयो, पिङ्क, यस्तै गर्दै गर्दै सानो भ्यालुलाई अझै सानो, ठुलो भ्यालुलाई अझै ठुलो, होइन? सार्प गराइदियो, होइन, टेम्परेचरले। अब यहाँबाट अब फेरि केले कसरी काम गर्छ हेरौँ है। अब हामीले तिनवटा चुज गर्नु छ। अब सुरुमा टेम्परेचरले आफ्नो काम गर्यो, प्रोभाबिलिटीलाई सार्प बनाइदियो, होइन? सार्प बनाइसकेपछि हामीसँग यस्तो खालको आयो प्रोभाबिलिटी। अब यसपछि हामीले टप थ्रीवटा चुज गर्नुपर्ने छ, होइन? अब हामीले टप थ्री हाइएस्टदेखि लोएस्टबाट सिलेक्ट गरौँ है। यो हाइएस्ट कसको थियो?
ब्लू।
ब्लू, क्लाउडी र ग्रे छ, होइन? ब्लूलाई हाम्रो 75% भयो। Blue 75%, cloudy 50%, 15%, अनि ग्रे चाहिँ 5% भयो, होइन? बुझेछौ नि यहाँसम्म? 75, 15, 5 अब चुज गर्यो। सुरुमा टेम्परेचरले आफ्नो काम गर्यो, सार्प बनाइदियो। त्यसपछि केमा हामीले तिनवटा चुज गर्नुपर्ने थियो, हामीले टप थ्रीवटा चुज गऱ्यौँ, होइन? यहाँसम्म बुझ्यौ? 75, 15 र 5 आएको?
बुझ्यो, बुझ्यो।
अब यहाँ किन 60 आएन भनेर भन्छौ भने यहाँ टेम्परेचरले पहिला काम गरिसक्यो, धेरै सार्प बनाइदियो, त्यही भएर चाहिँ हाम्रो प्रोभाबिलिटी चेन्ज भइसक्यो कि। अब त्यही भएर यहाँ ब्लूको 60 चाहिँ छैन। यहाँ हेऱ्यो भने टेम्परेचरले जति सेट गर्यो, त्यो प्रोभाबिलिटी लिइरह हामीले अहिले यहाँ 75, 15, 5 भयो। तर तिमीहरूको त के थियो भन्दा यो सबै जोड्यो भने न वान हुन्थ्यो। प्रोभाबिलिटी भनेको त के हो? टोटल सम वान हुन्छ भनेको। तर तिमीहरूले टप थ्रीवटा लियो भने तिनीहरूको प्रोभाबिलिटी सम गर्दाखेरि वान त हुँदैन नि। 75, 15 गर्दा कति भयो? 70, 80, 90, 95% हुँदो रहेछ, 100% भएन, होइन? अब यसलाई तिमीहरूले 100% गराउँछौ। यसलाई 100% गराउने ट्रिक के हो भन्दा नर्मलाइज गराउने है। 75 by 75 plus 15 plus 5 गऱ्यो भने, यस्तो गऱ्यो भने चाहिँ तिनीहरू तिनवटा जोड्दाखेरि 100 हुने जस्तो बनाइदिन्छ यसले चाहिँ। नर्मलाइज गर्ने धेरै ट्रिक छ, यो चाहिँ सिम्पल ट्रिक भयो है। फ्र्याक्सन युज गरेर हामीले 75बाट अब 79 भयो, 15को 16 भयो, 5को 5 भयो। अब यो जोड्यो भने चाहिँ तिमीहरूको के हुन्छ? टोटल 100% आउँछ। अब बल्ल हामीले चुज गर्नुपर्ने छ, यो तिनवटा मध्ये एउटा चुज गर्नुपर्ने छ, होइन? सधैँ 79 मात्र आउँदैन। प्रोभाबिलिटी 79% भन्नुको मतलब 100चोटि तिमीले टस गर्यो भने 79चोटि, 79 टाइम्स चाहिँ तिम्रो यो फर्स्टवाला एन्सर आउनु पऱ्यो भने हो। 100चोटि टस गर्यो भने 16 टाइम्स यो सेकेन्डवाला एन्सर निकाल्न पर्ने हो। च्याट जिपिटीलाई 100चोटि एउटा क्वेसन सोध्यो भने 79 टाइम्स योवाला सिलेक्ट गर्नुपर्ने हो, होइन, थ्योरिटिकल्ली। अनि 100 टाइम्स गऱ्यो भने यो 16 टाइम्स यो युज गर्नुपर्ने हो। अनि 100 टाइम्समा चाहिँ 5 टाइम्स यो थर्डवाला वर्ड युज गर्नुपर्ने हो है। प्रोभाबिलिटीले भन्न खोजेको त्यही नै हो नि, होइन? त्यही हो।
हो।
ल, अनि अब यो तिनवटा मध्ये एउटा सिलेक्ट गर्नु पऱ्यो नि। कसरी सिलेक्ट हुन्छ भनेर भन्छौ भने यसरी सिलेक्ट हुन्छ। एउटा तिमीहरूले एउटा नम्बर लाइन बनाउँछौ, अनि 0देखि 0.779, होइन, 79% थियो नि यसको, 79सम्ममा एउटा मार्क गराइदिन्छौ। अब 79 पछि 16 जति जोडेपछि कति हुन्छ? 95 हुन्छ नि। त्यसपछि त्यहाँनिर अझै एउटा मार्क गराइदिन्छौ। अनि त्यसपछि 5% बाँकी थियो नि, 5 फेरि अझै एडभान्स गराएर चाहिँ अझै एउटा मार्क गराइदिन्छौ है। अब तिमीहरूले यो मार्कले के जनाइरहेको छ भन्दाखेरि चाहिँ तिमीहरूले अब डाइस रोल गर्छौ। डाइस पनि यस्तो डाइस जसको साइड चाहिँ तिनवटा मात्रै छ है। अब कसरी बनाउने हो यो मलाई थाहा भएन, होइन? तिनवटा मात्र साइड भएको डाइस रोल गर्छौ अरे, होइन? रोल गर्ने भने रियलमा रोल गर्ने होइन कि भित्रभित्रै कम्प्युटरले गर्छ, यो प्रोग्राममा हुन्छ, हामीले गर्नु पर्दैन। अनि अब सपोज यो रोल गर्दा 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 तिमीहरूले 0 र 1, 0 र 1को बिचको एउटा नम्बर स्पिट गरिदिन्छ अरे है, ऱ्यान्डम नम्बर। अनि हाम्रो कम्प्युटरले अब हामीलाई के दियो भन्दाखेरि सपोज 0.5 दियो अरे। 0.5 दियो भने 0 र 0.79को बिचमा पर्छ नि 0.5 भनेको। त्यही भएर अब कुन वर्ड सिलेक्ट हुने भयो भन्दा फर्स्टमा कुन थियो? मसला चाहियो कि समथिङ के थियो? ए, ब्लू हो कि के थियो, होइन? अब ब्लू सिलेक्ट हुने भयो क्या। अब सपोज कम्प्युटरले फेरि रोल गर्दाखेरि चाहिँ अब 0देखि 1को बिचमा चाहिँ 0.9 भन्ने जस्तै नम्बर आउटपुट दियो भने चाहिँ 0.9 कहाँ पर्छ? 0.79 र 0.95को बिचमा यतातिर पर्छ होला। यो रिजन चाहिँ कसले डिक्टेट गरेको छ भन्दाखेरि ब्लू पछि सेकेन्ड जुन थियो?
क्लाउडी।
क्लाउडी हो कि के थियो? क्लाउडी हो कि के थियो? त्यही क्लाउडीको पर्ने चान्स भयो है। अब यस्तै गर्दै रोल गर्छ, भित्रभित्र ऱ्यान्डम नम्बर एउटा कम्प्युटरले निकाल्छ, अनि कुन रेन्जमा परिरहेछ भनेर हेर्छ होइन। अब जसको रेन्जमा जुन पर्छ त्यही नै सिलेक्ट हुन्छ है। बुझिन्छ यहाँनिर?
बुझिन्छ।
सजिलै छ। तिमीहरूलाई नर्मल्ली के लाग्थ्यो भन्दाखेरि जसको धेरै प्रोभाबिलिटी छ अब त्यही मात्रै सिलेक्ट हुन्छ भन्ने जस्तो लाग्थ्यो भने त्यो तिनवटामा जुन पनि सिलेक्ट हुने एउटा चान्स हुन्छ क्या। यसरी ऱ्यान्डम नम्बर त जे पनि पर्न सक्छ नि, सधैँ 0 र 0.79को बिचमा त पर्छ भन्ने त छैन। 0देखि 1को बिचमा एउटा ऱ्यान्डम नम्बर निकाल्दै त भनेर तिमीले प्रोग्राम एउटा बनायो भने 0.9 पनि पर्न सक्छ। तर धेरै जस्तो चान्स के छ भन्दाखेरि 0देखि 0.79सम्म कुनै नम्बर पऱ्यो भने चाहिँ यही मात्रै सिलेक्ट हुन्छ भन्ने चाहिँ यहाँ छ। अनि यति रेन्जमा पऱ्यो भने यो सेकेन्ड वर्ड सिलेक्ट हुन्छ। अनि यो थर्ड वर्ड सिलेक्ट हुनलाई जहिले पनि 0.95 र 1को बिचको नम्बर आउटपुट हुनपर्छ। त्यही भएर थर्डवालाको चान्स एकदमै कम छ आउने। आउँदै आउँदैन भन्ने पनि होइन, फेरि ऱ्यान्डम नम्बर त यहाँ पनि पर्न सक्छ। यो रेन्जमा पऱ्यो भने चाहिँ यो थर्डवाला वर्ड पनि सिलेक्ट हुन्छ। यसरी मैले तिनवटाको लागि गरेँ होइन। अब तिमीले टप फोर गरेको भए के हुन्थ्यो? टेम्परेचरले त आफ्नो काम गरिसकेको थियो, टेम्परेचरले आफ्नो काम गरेर यो सार्प बनाइसक्यो। अब तिमीहरूलाई चारवटा वर्ड सिलेक्ट गर्थ्यौ, चारवटा वर्डलाई के गर्थ्यौ? जोड्दाखेरि वान हुन्थेन। अब वान नभएपछि फेरि नर्मलाइज गराएर वान बनाउँथ्यो होइन। यताउति प्रोभाबिलिटी चेन्ज हुन्थ्यो। अनि चेन्ज भएर सबैको सम चाहिँ चारवटाको सम 100% हुन्थ्यो होइन। अहिले यहाँ तिनवटाको सम 100 भए जस्तो चारवटा जोड्दाखेरि 100% हुन्थ्यो। अनि अब चारवटाको गर्दाखेरि सपोज चारवटा मार्क्स बन्ला होइन। यहाँ मैले तिनवटा बनाएको छ, चारवटा रिजन बन्ला। चारवटा रिजन बनेपछि चारवटा मध्ये जुन पनि सिलेक्ट हुन सक्यो होइन त। त्यही नै हो टप पी भनेको चाहिँ, ए टप के भनेको। अब टप पी भनेको के हो भन्दाखेरि टप केमा तिमीले तिनवटा मात्र सिलेक्ट गर्ने भनेर पहिले डिटरमाइन गरिसक्यो नि। यो तिनवटा बाहेक अरू सबैलाई के गर्छ? डिस्कार्ड गरिदिन्छ, त्यो हेर्दा पनि हेर्दैन होइन। तर टप पी भनेको के हो भन्दाखेरि कस्तो ल्याक चलेको टोटलमा प्रोभाबिलिटी, जस्तै टप पीको भ्यालु तिमीले सपोज कति राखिदियो भनेपछि 0.9 राखिदियो भने चाहिँ अब यिनीहरू जोड्दै जान्छ तिमीहरूले, जबसम्म 0.9 पुग्दैन नि तबसम्म यो ठुलोदेखि सानोसम्म जोड्दै जोड्दै जान्छ प्रोभाबिलिटी। अनि जहाँनिर ठ्याक्क 0.9 अथवा 0.9ले एक्ज्याक्टली 0.9को नजिकतिर जहाँ जुन बेलामा पुग्छ त्यहाँनिर गएर रोकिन्छौ तिमी। जस्तै अब यहाँ 75 भयो, 80, 90 भयो होइन। ठ्याक्कै यो दुइटामा पुग्दाखेरि 90 पुग्यो होइन, 0.9 पुग्यो भन्नुको मतलब अब यहाँ दुइटा मात्रै वर्डमा कम्पिटिसन भयो क्या। अब हामीलाई पहिल्यैदेखि भन्दैनौँ, हामीले यतिवटा वर्ड सिलेक्ट गर भनेर भन्दैनौँ, हामीले यतिसम्म प्रोभाबिलिटी चाहिँ दिन्छौँ होइन, जोडिएको प्रोभाबिलिटी दिन्छौँ। अनि त्यति प्रोभाबिलिटी पुगाउनलाई कतिवटा वर्ड तैँले सिलेक्ट गर्नुपर्छ त्यही अनुसार सिलेक्ट गर तैँले भित्रभित्रै भनेर हामीले त्यही एलएलएमलाई दिन्छौँ। भन्नुको मतलब 0.9 सेट गर्दाखेरि के हुने रहेछ, तिमीहरूको ठ्याक्क 90 पुगाउने बेलामा कतिवटा जति सिलेक्ट भइसक्यो त्यतिवटा वर्ड मात्र सिलेक्ट हुन्छ क्या, त्यतिवटा वर्ड बिच कम्पिटिसन हुन्छ अब कुन चाहिँ आउँछ भनेर। 90 सेट गर्दाखेरि 75 र 15 जोडिदियौँ भने 90 पुग्यो, त्यही भएर अब हामीले दुईवटा वर्ड युज भयो। अब मैले 0.95 गराउँथेँ भने के हुन्थ्यो, 0.95 गराउँथ्यो भने यो थर्ड वर्ड पनि युज जोड्नु पर्थ्यो होइन 95 पुऱ्याउनलाई। अब त्यही भएर के भयो, अब तिनवटा वर्डको चान्स पाउने भयो। त्यस्तै अब तिमीहरूले 1 गरायो भने सबैले चान्स पाउने भयो। सबैले चान्स पाउनु भन्नुको मतलब के भयो, अब यो डिटर्मिनिस्टिक भएन, सबैले चान्स पाएपछि जसको पनि आउने चान्स भएपछि यसलाई ऱ्यान्डम भयो। अनि तिमीहरूले प्रोभाबिलिटी एकदमै घटाएर 0.5 भन्ने गरायो भने त सुरुकैको 75% भनेको 0.75 प्रोभाबिलिटी त सुरुकै छ, योसम्म पुगेनौ भने जहिले पनि यही मात्र सिलेक्ट हुने हो। जिरो पोइन्ट पीको भ्यालु तिमीहरूले 0.75 राखिदियो भने जहिले यही सुरुको मात्रै सिलेक्ट हुन्छ क्या, किनभने यसको प्रोभाबिलिटी नै 75% छ पहिलेदेखि। बुझ्यौ नि? बुझिन्छ हल्का हल्का?
अलिक गाह्रै रहेछ सर बुझ्न।
अघि नै के को बेलामा तिमीहरूले तिनवटा सिलेक्ट गर भन्दैछौ, तिमीले अब तिनवटा सिलेक्ट गर कि 100वटा सिलेक्ट गर केही पनि भन्दैनौ। तिमीहरूले प्रोभाबिलिटी चाहिँ दिन्छौ होइन, यति जोड्दाखेरि यतिसम्म पुग्यो भने बल्ल रोके त्यहाँनिर भनेर भन्छौ। अनि तिम्रो एलएलएमले प्रोभाबिलिटी जोड्दै जान्छ सबैको, अनि तिमीले भनेको नम्बरसम्म जबसम्म पुग्दैन तबसम्म गन्दै गन्दै होइन सबैलाई लिँदै लिँदै जान्छ होइन, लिस्टमा राख्छ यो यिनी तिनवटाको चान्स छ, यिनीहरूको चान्स छ भन्दाखेरि लिस्टमा एड गर्दै जान्छ। अनि तिमीले भनेको थ्रेसहोल्ड पुगिसकेपछि चाहिँ त्यो ठाउँमा गएर रोकिन्छ। अब बल्ल त्यसपछिको नम्बरलाई हेर्दै हेर्दैन यसले। त्यही नै हो। यसमा के देख्यो? अब योसँग टेम्परेचर तिमीले जोड्यौ भने के हुन्छ? टेम्परेचर पनि युज गरेको भए के हुन्थ्यो? 75बाट बढेर यसको प्रोभाबिलिटी 80 हुन्थ्यो होला। अनि यो जसको थोरै छ, त्यो अझै थोरै हुन्थ्यो होला, 10%, फाइभको अझै 2%, वानको अझै हुन्थ्यो, होइन? अब तिमीले पीको भ्यालु 0.8 राख्यौ भने पनि यो सुरुकै मात्रै सिलेक्ट हुन्छ, किनभने यसैको प्रोभाबिलिटी 80% छ। तिमीहरूले 0.9 राख्यौ भने 80 प्लस 10, यो दुइटा जोड्दा 90 हुँदो रहेछ, होइन? अब यो दुइटा मात्रै सिलेक्ट हुन्छ।
सर, यो अलि सजिलो तरिकाले भन्नु मिल्दैन? गाह्रो भयो त।
गाह्रो भयो?
यो टप पीवाला त अलि बुझ्नै अलि।
ल है, सुरुदेखि के के भयो भन्दा, अरूलाई पनि गाह्रो भयो?
यस।
हो सर।
यहाँ हेर त, एलएलएमले सुरुमा के प्रोभाबिलिटी दिइरहेछ? ब्लूको लागि 60, क्लाउडीको लागि 20, 10, 5, ओरेन्ज अनि ब्याडको लागि दियो, होइन? यो सबै जोड्दा कति हुन्छ?
हजुर?
यो सबै प्रोभाबिलिटी जोड्दा कति हुन्छ?
100%।
100 हुन्छ, होइन?
हजुर।
60, 20, 10, 5, 2.5 plus 2.5 गऱ्यो भने जस्तै वान हुन्छ अथवा 100% हुन्छ। हो, यहाँसम्म बुझिन्छ? अनि तिमीले अब यहाँ तिमीले यो पीको भ्यालु तिमीले कोडबाट सेट गर्न मिल्छ। जस्तै पीको भ्यालु तिमीले 80 80 भनेर सेट गर्यो। खास यो डेसिमलमा हुन्छ, 80लाई 0.8ले रिप्रेजेन्ट गर्छ, तर यहाँ मैले अब बुझ्नको लागि 80 भनिदिएँ है। पीको भ्यालु 80 गरिदियो भने अब त्यसले हेर्छ, यहाँ कति कतिवटा हाइएस्टबाट लोएस्टमा हेर्दै जान्छ, सबैको जोड्दै जान्छ प्रोभाबिलिटी। अब हेर, ब्लूको भ्यालु 60 थियो। 60 भनेको 80सँग, 80 पुग्यो कि नै? 80भन्दा कम हो कि 80भन्दा धेरै हो 60 भनेको?
कम।
त्यही भएर अझै अझै एउटा वर्ड सिलेक्ट गर्छौँ हामीले। अब सेकेन्ड वर्डको पनि जोड्छौँ प्रोभाबिलिटी। सेकेन्डको कति छ? 20 छ नि। अब 80 पुग्यो कि 80भन्दा अझै पनि कम छ?
80 पुग्यो।
80 पुग्यो, होइन? अब हामी यहाँनिर रोक्यौँ के। अब यो वर्ड कुन थियो? 60 भनेको ब्लू थियो, अनि 20 भनेको के थियो? क्लाउडी थियो, होइन?
क्लाउडी।
हो, अब चाहिँ यति दुइटामा एउटाको सिलेक्ट हुने चान्स हुन्छ भनेको पीको भ्यालु 80 राख्यो भने यति दुइटा वर्डले मात्र चान्स पाउने भयो, आउटपुटमा आउने चान्स पायो है।
अहिले आएर बुझेँ।
अब पीको भ्यालु 90 भयो भने के हुन्छ हेर्दै जाऊँ। पीको भ्यालु 90 भयो भने यो ब्लूको जोड्यो भने कति हुन्छ? 60
प्लस 20 प्लस 10।
क्लाउडीको जोड्यो भने 20, ग्रेको जोड्यो भने कति भयो?
10।
90 भयो टोटल। हामीले पीमा जुन सेट गरेको थियौँ, त्यहाँसम्म पुग्यो नि?
पुग्यो।
अब पुगेपछि ठ्याक्क हामी रोक्यौँ। यसपछि अरूहरूलाई हामीले हेर्दै हेरेनौँ। जस्तै पिङ्क, ओरेन्ज, ब्याड भन्ने त्योभन्दा अझै तल तल हेऱ्यो भने 5, 2.5, 2.5% छ नि, तिनीहरूलाई हामीले हेर्दै हेरेनौँ। तिनीहरूको चान्स कहिले पनि नआउने भयो। बुझ्यौ? अब यहाँ चाहिँ ब्लू अनि क्लाउडी अनि ग्रेको चान्स आउने भयो, आउटपुटमा आउने चान्स है त।
ओके। बुझ्यो।
अब मैले तिमीहरूलाई बुझेँ त भन्यो, होइन? पीको भ्यालु थोरै हुँदाखेरि डिटर्मिनिस्टिक हुन्छ कि पीको भ्यालु धेरै हुँदाखेरि डिटर्मिनिस्टिक हुन्छ?
थोरै। थोरै।
थोरै हुँदा डिटर्मिनिस्टिक हुन्छ?
हजुर।
किन?
जस्तै अब हामीले यो 90 राख्यौँ नि, तिनवटामा एउटा चुज गर्नुपर्छ। अनि 80 राख्दाखेरि दुइटामा एउटा चुज गर्नु अलिक सजिलो भयो नि त त्यसरी।
अब मैले तिमीलाई अघि अघि भन्थेँ नि, अब पीको भ्यालु तिमीहरूले 60सम्म जति भ्यालु राखे पनि, 0देखि 60सम्म राख्यो भने कतिवटा वर्ड सिलेक्ट होला?
अनि यो
एउटा मात्रै सिलेक्ट हुन्छ, होइन? किनभने ब्लूलाई त क्रस गरेकै छैन। 60सम्म राख्यो भने ब्लूलाई कहिले क्रसै गर्दैन, जहिले नि ब्लूको मात्र चान्स आउने भयो क्या। बुझ्यौ नि, होइन? अब चाहिँ
बुझ्यो, बुझ्यो।
अब यसपछिको
एउटाले 80 नराखी 83 सेट गऱ्यौँ भन्ने सोधेको छ।
ए, 80मा 83 राख्यौँ भने ठ्याक्कै फिक्स चाहिँ यस्तो हुँदैन प्रोभाबिलिटी, होइन? योभन्दा अब 80 यो नपुग्दासम्म चाहिँ हामीले सेट गर्ने हो क्या। जस्तै अब ब्लूको जोड्यौँ भने 60 भयो, क्लाउडीको जोड्यो भने 20 भयो, 80 भयो, होइन? तर 83सम्म अझै पुगेन नि। त्यही भएर तिमीले सेकेन्ड वर्डलाई, थर्ड वर्डलाई पनि कन्सिडर गर्यौ, ग्रे भन्ने वर्ड पनि जोड्छौ। नपुग्दासम्म चाहिँ जोड्नु पर्यो हल्का, त्योभन्दा हामीले चुज गरेको भन्दा हल्का बढी भएर चाहिँ केही म्याटर गरेन है। अब 6 80 90 भयो हुन त, अब योभन्दा बढी चाहिँ हामीले चुज गर्दैनौँ, ठ्याक्कै 83 भन्दा नेक्स्ट हाइएस्ट चुज गर्ने है त।
Okay sir.
अब यसपछिको प्रोसेस के थियो अरे? अब ब्लू र क्लाउडी भयो नि, अब यिनीहरूमध्ये एउटा सिलेक्ट गर्नु चाहिँ कसरी अरे?
जुनको हाइएस्ट प्रोभाबिलिटी छ त्यसको।
होइन नि, त्यत्रो बेर सिकाएँ त यार मैले।
ल।
60 र 20 भयो, होइन? ब्लू पनि आयो एउटा चान्स, के आयो? ब्लूको पनि चान्स आयो, अर्को के को चान्स आयो अरे?
क्लाउडी।
क्लाउडीको चान्स आयो, होइन? अब तिमीले के गर्छौ? यिनी दुइटाको जोड्यौ भने त 80 हुन्छ, तर तिमीहरूले यस दुइटा जोड्दाखेरि 100 बनाउनु जस्तो गरेर नम्बर फेरि चेन्ज गराइदिन्छौ क्या। यो चाहिँ म्याथमेटिकल्ली यसरी गराउन मिल्छ।
By 60।
20 by 60 plus 20 गऱ्यो भने यहाँ जति नम्बर आउँछ नि, 60बाट अब 70 आउला, 20बाट 30 होला, अनि जोडेर चाहिँ 100 बन्छ है। यस्तो खालको नम्बर आउँछ। यस्तो खालको नम्बर आएपछि तिमीहरूले एउटा नम्बर लाइन ड्र गर्छौ, अनि 0.7सम्मको एउटा बाउन्ड्री बनाउँछौ। 0.7मा 0.3 जोड्यो भने 1 बन्छ, यतातिर 0 हुन्छ। अनि एउटा कम्प्युटरलाई ऱ्यान्डम नम्बर चुज गर्छ तैँले भनेर भन्छौ। कम्प्युटरले एउटा ऱ्यान्डम नम्बर दिन्छ तिमीहरूलाई। ऱ्यान्डम नम्बरको भ्यालु यदि 0.8 दियो भने यो रिजनमा पर्यो। यो रिजन भनेको हामीले कसलाई छुट्टाएको? क्लाउडीलाई छुट्टाएको, होइन त? त्यही भएर क्लाउडीको आउने चान्स भयो। अब तिमीहरूले कम्प्युटरले फेरि सेकेन्ड टाइम दिने बेला ऱ्यान्डम भनेको के हो? सधैँ एउटै हुँदैन। अब 0.6 भन्ने दियो अरे, 0.6 दियो भने यो रिजनमा पर्यो। यो रिजनमा परेपछि के को सिलेक्ट हुने चान्स भयो? ब्लूको सिलेक्ट हुने चान्स भयो। बुझ्यौ टप पी र टप के?
सर, यो 60 divide by 60 plus 80 गर्दाखेरि 70 कसरी आयो?
यो त मैले क्यालकुलेट गरेँ होइन, क्यालकुलेट गरेर गरेर भन त मलाई कति हुन्छ?
60 डिभाइड बाई 80 गर्दाखेरि त 0.75।
0.75 हुन्छ?
हजुर।
अनि यतातिर कति हुन्छ? 0.25।
हजुर।
अब यिनी दुइटा जोड्यो भने कति हुन्छ?
1।
हो, त्यही बनाउन खोजेको कि हामीले 60 र 20 जोड्दा अघि नै 0.8 आएको थियो नि। अब यसलाई चाहिँ हामीले यसलाई इन्टु 100 गऱ्यो भने त 75 हुने हो नि त। 75 र 25 जोड्यो भने 100 आयो कि अब।
हजुर हजुर।
त्यही नै हो। अघि मैले यहाँ 0.7 भन्थेँ नि, यहाँ 0.75को बाउन्ड्री भयो। अब नयाँ बाउन्ड्री 0.75सम्म कुनै नम्बर ऱ्यान्डमली आयो भने ब्लूको आउने चान्स भयो। 0.75बाट 1 आयो भने क्लाउडीको आउने चान्स भयो। भयो नि, बुझ्यौ?
बुझ्यो बुझ्यो।
टप पी र टप के। अब टप पी र टप केमा एउटा के क्वेसन छ भन्दा, के चाहिँ हामीले युज गर्दा ठिक हुन्छ होला? टप पी युज गर्दा ठिक हुन्छ होला कि टप के? यो तिमीहरूको होमवर्क हो है, एसाइनमेन्ट। यो क्वेसन मैले नेक्स्ट क्लासमा सोध्छु तिमीहरूलाई।
त्यो गुगल क्लासरुममा आउँछ यो?
अब एउटा क्वेसन तिमीहरूलाई, एउटा पाटनको हस्पिटलमा जस्तै पेसेन्टको होइन, पेसेन्ट आउँछ नि, रजिस्टर्ड फर्म, त्यो एउटा फर्म बनाउनु पर्छ नि फर्स्ट टाइम पेसेन्ट आउँदाखेरि। अनि पेसेन्टको त्यो फर्म बनाउनेवालामा पेसेन्टको आफ्नो नेम हुन्छ, एज हुन्छ, पेसेन्टलाई के यो सिम्टम्स के के भएको छ भनेर भनेको हुन्छ। त्यस्तोवाला सिचुएसन होइन, पाटन हस्पिटलको लागि तिमीहरूले यस्तो काम गरिदिने एउटा कुनै एलएलएम बनायो भने त्यसको टेम्परेचर तिमीले लो सेट गर्छौ कि हाई सेट गर्छौ?
लो।
किन?
त्यसको लागि क्रिएटिभिटी चाहिँदैन, त्यो फिक्स्ड हुन्छ नि नाम त।
ल, अरूले पनि भन त्यसको एन्सर। टेम्परेचर लो सेट गर्छु किन?
लो सेट गर्ने। किनभने लो सेट गर्दाखेरि लाइक त्यो एकुरेट आउने चान्स हाई हुन्छ, हाई सेट गर्दाखेरि चाहिँ ऱ्यान्डमनेस हाई हुन्छ।
ल, त्यही नै हो है। किनभने यस्तो सिरियस कन्डिसनमा तिमीहरूलाई मन लाग्यो भनेर तिमीहरूले घरि अर्कैवाला होइन एन्सर निकालिदिने, घरि अर्कै एन्सर, यस्तो डिजिज जस्तो केसमा घरि एउटा एन्सर, डक्टरले फरक फरक एउटै डिजिजको लागि फरक फरक एन्सर भनिदियो भने त्यो पेसेन्टले कहिले पनि त्यो डक्टरलाई ट्रस्ट गर्दैन। एकचोटि जाँदा तँलाई यो भए भनेर भन्छ, अर्कोचोटि जाँदा अर्को भए भन्छ, एउटै सिम्टमको लागि त्यत्रो धेरै भनिदियो भने चाहिँ that's not a good doctor. तर सिम्टम हेर्दा बित्तिकै यही नै रोग हो भनेर एकदमै थाहा पाइदियो भने होइन, वान सर्टमै थाहा पाइदियो भने maybe that's the good doctor. त्यो वान सर्टमा सधैँ राइट हुन्छ भन्ने चाहिँ छैन। किन मैले यो केस तिमीहरूलाई बुझाउनलाई भनेको होइन, मल्टिपल केस मल्टिपल टेस्ट गर्नुपर्ने हुन्छ कुनै पनि डिजिजको लागि चाहिँ, तर मैले यहाँ बुझाउनलाई भने हो। त्यही भएर तिमीहरूको एलएलएमले जे पाए त्यही होइन, क्रिएटिभ हुनलाई फरक फरक सिम्टम दियो होइन, घरि एउटा एन्सर घरि अर्कै एन्सर दियो भने चाहिँ त्यसलाई राम्रो मानिँदैन है। अब तिमीहरूको अर्को क्वेसन चाहिँ के छ भन्दाखेरि एउटा काठमाडौँको क्लोदिङ ब्रान्डले इन्स्टाग्राम पनि ह्यान्डल बनाएको रहेछ होइन, आफ्नो सामानहरू बेच्नलाई होइन, एडभर्टाइज गर्नलाई। अनि त्यहाँनिर चाहिँ त्यो इन्स्टाग्राममा सधैँ क्याप्सनहरू राख्नुपर्छ त्यसलाई त सधैँ। अनि त्यो क्याप्सन राख्दाखेरि त्यसले एलएलएम युज गरिरहेको छ होइन, आफैले सोचेर राखिरहेको छैन। अनि त्यो एलएलएमलाई हामीले टेम्परेचर कम सेट गरिदिने कि हाई सेट गर्नुपर्छ होला त्यस्तो कन्डिसनमा? अनि किन, विथ रिजन्स है।
हाई।
किन?
किनभने त्यो र्यान्डम हुनुपर्छ, क्रिएटिभिटी पनि धेरै बढी, अलि बढी हुनुपर्छ।
अरूले पनि भन त यसको एन्सर। हाई हुनपर्छ कि लो हुनपर्छ? थाहा भएन कसैलाई? हाई हुनपर्छ के क्याप्सन चाहिँ, किनभने फरक फरक लुगा भनेको फरक फरक कल्चरलाई डिनोट गर्ने खालको लुगा हुनसक्छ होइन, फरक फरक कुनै पप स्टाइलको हुनसक्छ, कुनै के हुनसक्छ। सधैँ एउटै खालको एडभर्टाइजमेन्ट गऱ्यो भने होइन, एउटै खालको मोनोटोनस, मान्छेलाई मोनोटोनस लाग्यो भने त्यो हेर्न खोज्दैन। दामी दामी तरिकाले एडभर्टाइज गर्नु पऱ्यो क्या, मान्छेलाई कसरी होइन उत्साह जोगाउने होइन, कसरी किन्ने गराउने भनेर चाहिँ धेरै क्रिएटिभ भएर सोच्नुपर्छ। कति राम्ररी होइन, कति रिलेटेबल तरिकाले हामीले अनि कति दामी तरिकाले लेख्छौँ, अनि त्यही अनुसार चाहिँ तिमीहरूको धेरै भ्युज आउँछ अथवा धेरै कस्टमरहरू आउँछ। त्यही भएर यसमा सधैँ उस्तै खालको एउटै टोनको होइन, नेपाली टोन त्यस्तै एउटै खालको टोन आयो मान्छेलाई लाग्यो भने चाहिँ झ्याउ लाग्छ कि त्यो हेरिराख्नु, सधैँ एउटै खालको हुन्छ भनेर। टिकटकमा गर्छ नि, एउटा ट्रेन्ड आयो भने सधैँ त्यही ट्रेन्डको भिडियो बनाउने फरक फरक मान्छेले, मान्छे फरक भए पनि पछाडिको ब्याकग्राउन्ड एउटै हुन्छ, एउटै डान्स गरिरहेको हुन्छ। त्यो कपी गऱ्यो भने एउटा टाइमपछि झ्याउ लाग्छ मान्छेलाई, अनि नयाँ ट्रेन्ड आउन थाल्छ नि। सेम त्यही हो। सो यसमा क्रिएटिभ हुन पर्थ्यो। ल, आजको यति बुझ्यौ तिमीहरूले, टेम्परेचर, टप पी, टप के होइन, तिनीहरूको इम्पोर्टेन्स बुझ्यो होइन, भित्रभित्र कसरी काम गर्छ भन्ने नि बुझ्यौ। कसैले केही बुझेन भने यसमा भन त, कमेन्ट यतातिर च्याटमा भन त, नबुझेको केही टपिक आज। तपाईँले बुझ्या हो? के रिभाइज गरिदिनु पर्ने छ?
बुझ्यो। ल सर, टप के फेरि रिभाइज गरिदिनु त एकछिन।
के अरे, टप पी कि टप के?
के।
टप के?
हजुर, यसको नोट्सहरू आउँछ नि सर, त्यो क्लासरुममा।
टप के कता? पठाइरहेको छु त मैले, पिडिएफमा आउँछ। कता गयो टप के? ए, यो टप के यता रहेछ। अब यसमा चाहिँ के हुन्छ भन्दा एलएलएमको नर्मल 60, 20, 10, 5, 2.5, 2.5 गरेर एलएलएमले दियो होइन नर्मल्ली।
यो सबै जोड्दाखेरि 100% हुन्छ, होइन? अब तिमीले के को भ्यालु 3 गर्यो भने के भयो? तिनवटा सिलेक्ट गर्नु पर्यो।
तिनवटा सिलेक्ट गर्नु।
हाइएस्ट टु लोएस्ट गरेर तिनवटा सिलेक्ट गर्नु पर्यो। ब्लू स्लेट हुने भयो एउटा, एउटा क्लाउडी स्लेट हुने भयो, एउटा ग्रे स्लेट हुने भयो। अब तिनीहरूको पर्सेन्ट कति छ? कस्तो ह्याङ भयो। 60% छ एउटाको, एउटाको 20 छ, एउटाको 10 छ, होइन त? अनि यो तिनवटा जोड्यो भने तिमीहरू कति हुन्छ? 90 हुन्छ। अब 90लाई 100 गराउनु मैले अनि सिकाएँ तिमीहरूलाई कसरी गराउने भनेर। 60 by
60 plus 20 plus 10।
60 plus 20 plus 10 गर्दै गर्दै यो फेरि नम्बर चेन्ज भएर अर्कै नम्बर आउँछ। अनि त्यसपछि फेरि तिमीहरूले यस्तै लाइन बनाउँछौ, तिनवटा बाउन्ड्री बन्छ, होइन? तिनवटा सिलेक्ट के इक्वल टु 3 गऱ्यो भने तिनवटा नम्बरको लागि मात्रै, ए तिनवटा वर्डको लागि अथवा तिनवटा टोकनको लागि भयो। के इक्वल टु 4 राखेको थियो भने चारवटा बाउन्ड्री बन्थ्यो होला। त्यही नै हो। यिन चारवटा मध्ये अब एउटा ऱ्यान्डम नम्बर निकाल्न भन्छौ, ऱ्यान्डम नम्बर जहाँनिर पर्छ त्यही सिलेक्ट गर्छौ। अब आज गुगल कोल्याबको युज गर्न भ्याइएन, होइन? गुगल कोल्याबको चाहिँ मैले भोलि गराउँछु, त्यो 10-15 मिनट जति लाग्छ। यही नै गर्ने हो, यहीको बारेमा चाहिँ गर्ने हो, होइन? तिमीहरूले के काम गर भन्दा गएर त्यो आइपिवाइएनबी भन्ने फाइल छ, त्यो लगेर डाउनलोड गरेर राख आफूले। डाउनलोड गरेर गुगल कोल्याबमा अपलोड गर्न सिक है त। डाउनलोड गरेर गुगल कोल्याबमा त्यो कसरी अपलोड गर्ने भनेर हेर। तिमीहरू त्यो जानेनौ भने भोलि क्लासमै मैले सिकाइदिन्छु, तर एटलिस्ट डाउनलोड गरेर चाहिँ राख आफ्नो ल्यापटपमा अथवा मोबाइलमा। अनि गुगल कोल्याबमा साइन इन गर अथवा गुगलमा साइन इन गरेर गुगल कोल्याब जे होस् तिमीहरूको मोबाइलमा र ल्यापटपमा हुन पर्यो, यो म्यान्डेटरी हो। अब जति पनि कोडिङ गर्छौँ सबै त्यसैमा गर्छौँ हामीले है।
हस् सर।
सबैले डाउनलोड गरेर राख त्यो। भोलि 15 अर 20 मिनट्स जति हामीले त्यो गर्छौँ त्यो कोडिङ।
त्यो क्लासरुममा छ सर, त्यो आइपिवाइएनबी भन्ने फाइल।
त्यो डाउनलोड गरेँ कि है।
Okay sir.
र यो आज पढाएको, हिजो पढाएको, एकदमै हिजोदेखि मैले जे जे पढाइरहेको यो तिमीहरूले कोडमा युज गर्नुपर्छ। त्यही भएर एकचोटि फेरि रिभाइज गर यो सबै कन्सेप्टहरूलाई। हिजो पढेको कन्टेक्स्ट, कन्टेक्स्ट विन्डो, अनि आज चाहिँ के पढाएँ? टेम्परेचर, अनि चाहिँ यो टप पी, टप के, टोकन्स, यो सबै कन्सेप्टहरू एकदमै क्रिस्टल क्लियर हुन पर्यो तिमीहरूको दिमागमा। कन्टेक्स्ट रट हुन भएन, कन्टेक्स्ट बढ्दै बढ्दै जानु पर्यो है। दिनपछि दिन थपिँदै जान्छ। भोलिको कन्भर्सेसन गर्ने बेलामा हिजोको कन्भर्सेसन र अस्तिको कन्भर्सेसन तिमीहरूले एलएलएमले युज गरे जस्तै तिमीहरूको दिमागमा बसेको हुन पर्यो हिजो र अस्तिको कन्भर्सेसन हाम्रो। कन्टेक्स्ट भयो भने बल्ल नयाँ कन्भर्सेसन गर्न सकिन्छ हामीले है त।
अनि असाइनमेन्टको पनि कुरा ल, हिजोको पनि असाइनमेन्ट चारजनाले मात्र सबमिट गरेको रहेछ है।
ल।
के खास के भइरहेको छ असाइनमेन्टमा, के गाह्रो भयो कि त्यो पनि भन्नु पर्यो। गाह्रो भयो भए बरु डिस्कर्डमा भन्नु पर्यो, तर यसरी असाइनमेन्ट चाहिँ सबमिट नगरी चाहिँ बस्नु भएन ल। जम्मा चारजना आएको आएको रहेछ हिजो पनि।
सर, यो त्यो आइपिवाइएनबी फाइल चाहिँ कता छ?
त्यो हुन्छ, हामीले डिस्कर्डमा नोटिस गर्छौँ तिमीलाई, टेन्सन नलिकन त्यो।
Okay sir.
आदित्यले हिजोको असाइनमेन्ट गरेको छ?
छैन सर।
किन नि?
भ्याएन सर, हिजो टाइमै भ्याएन।
हो, अनि आज आउँछ त?
आज राति गर्छु अब।
ए ल, गर है गर, किनभने जे जुन बेला पढाएको हो त्यही बेला गर्दाखेरि चाहिँ रिभाइज पनि हुन्छ नि त आफूलाई। अब फेरि एक दिन ग्याप हुन्छ, हेर अब आज अर्को टपिक पढाएको छ, फेरि तिमीलाई अब आजको नयाँ असाइनमेन्ट आउँछ, त्यो झन् बर्डन फिल हुन्छ क्या। त्यही भएर चाहिँ यसो मिलाएर गर न।
हस् सर, पछाडि छुट्दै गइरहेको छु कि त्यसैले।
हो, त्यही भएर त्यस्तो हुन्छ। ल ठिक छ, अरूले नि गर है, अरूले नि गर, किनभने आज कतिजना आउनु भएको छ? 21जना हुन्थ्यो अघि नै। ल ठिक छ, यतिजनाले चाहिँ गर्नु पऱ्यो। जम्मा चारजनाको आएको छ। हामीले पछि चाहिँ फेरि यही असाइनमेन्ट पनि हेर्छौँ क्या, त्यही भएर अब सबै हेरेरै गरिरहेका छौँ। सर्टिफिकेट पछि यही अनुसार दिने हो हामीले पनि है, त्यही भएर सकेसम्म चाहिँ गर्दै जाउँ।
अनि तिमीहरूलाई एउटा नोटिस थाहा छ कि छैन? At the end of this 2 मन्थको duration there will be एउटा कम्पिटिसन एमङ you. जतिजना लास्टसम्म सर्भाइभ गर्न सक्छ, होइन, तिनीहरूको बिचमा एउटा कम्पिटिसन हुन्छ।
अनि तिमीहरूले एउटा प्राइज जित्न सक्छ है त्यो कम्पिटिसनमा तिमीहरूले जित्यो भने चाहिँ।
ओके।
ह्याकाथन टाइपको जे पनि बिल्ड गर्न सक्ने हुन सक्यो।
त्यस्तै।
भाइब कोडिङ गरेर तिमीहरूले केही बनाएर हामीलाई, हामीले दिएको टपिकमा चाहिँ तिमीहरूले त्यो बनाउन सक्यो भने चाहिँ you will win prizes.
Okay sir.
ल, यति नै थियो। Bye everyone.
Good bye sir.
Bye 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 bye.
Okay everyone, thank for joining. अनि असाइनमेन्ट चाहिँ सबैजनाले गर्नु होला है। अनि आजको क्लासमा चाहिँ हामीले धेरै कम्प्लेक्स कुराहरू पनि सिकेको छौँ होइन। सबैजनाले एकचोटि रिभाइज गर्नु होला। अनि काहीँ केही कन्फ्युजन भयो भनेदेखि चाहिँ हामीलाई डिस्कर्डमा चाहिँ मेसेज गरिहाल्नु होला है इमिडिएटली, केही कन्फ्युजन भयो भनेदेखि चाहिँ। ल, okay guys, thank for joining, will see you tomorrow, bye bye.
Bye.